मलाई लिम्फोमा क्यान्सर भएको थियो। यहाँनिर मसिनो मसिनो गाँठो गाँठो आएको थियो। मेरो यसमा पनि यहाँनिर पनि एउटा सिस देखिएको। अनि मेरो 12वटा किमो गरेँ। रेडिएसन उयो गर्दाखेरि पनि रेडिएसन भएर पनि मेरो सक्सेस अब खासै त्यस्तो नदेखेर लिभरमा पनि समस्या देखा परेको थियो। डक्टरले चाहिँ भन्ने हुन्थ्यो फेरि पनि अब अहिले नै किमो गर्न फेरि अब 2 साल पछाडि मात्रै किमो गर्न मिल्छ, यो सिसहरू बढेर गयो भने पनि हामीहरूले रेडिएसन गर्न मिल्दैन, अनि अहिले तत्कालै किमो गर्न पनि मिल्दैन भनेर उहाँहरूले चाहिँ भन्नुभएको थियो। एकदमै मेरो उयो खानेकुराहरू अपच भएर मेरो अनि अब हरेक चिज खाँदाखेरि एकदमै अड्किने, पानीहरूले पनि सर्किने, कतिखेर सुत्दाखेरि पनि घरिघरि त्यो थुकहरूको कारणले पनि सर्केर समस्या हुँदै गयो। त्यतिखेर त धेरै गाह्रो भइरहेको थियो। त्यो कारणले चाहिँ अब आयुर्वेदिक खाँदा राम्रो हुन्छ, सबैजनाको राम्रो छ भनेर सुनेर चाहिँ हामी हेटौँडा तपाईँहरूसँग जोड्यौँ। अहिले त धेरै राम्रो छ। त्यस पछाडि चाहिँ मलाई खाँदाखेरि कुनै पनि चिजहरू खाँदाखेरि म अड्किदिनँ, अनि झोल पदार्थ खाँदाखेरि यस्तो सर्किँदैन, अनि राति सुत्दा पनि समस्या हुँदैन। अहिले चाहिँ राम्रो छ।
ट्रिटमेन्टै छैन भनिसकेपछि
ट्रिटमेन्ट नै छैन अरे।
लगभग ट्रिटमेन्ट नै अब हुँदैन। सञ्जीवनीमा चाहिँ हामीले गरेको ट्रिटमेन्ट चाहिँ हामी चाहिँ जे होस् है सन्तुष्टि छौँ, खुसी लाग्यो होइन। ट्रिटमेन्ट भएको छ, तपाईँको सुधार छ, जे होस् अब एउटा नयाँ जीवन पाएको छ भन्ने चाहिँ हामीले लागेको छ।
अहिले हाँसी खुसी हुनुहुन्छ?
एकदम।
किन खुसी हुनुभयो?
होइन, अब नयाँ जीवन पाएँ मैले।